साथीहरूको उपस्थितिमा आयोजित यो कार्यक्रमका अध्यक्ष कमरेड, यो कार्यक्रममा तपाईहरूले हामीलाई जो सम्मान गर्नको लागि केन्द्रीय सदस्य र प्रदेशका सचिवको रूपमा जो हामी उपस्थित भएका छौँ, हामीलाई सम्मान गर्न यहाँ तपाईँहरूले आमन्त्रण गर्नुभएको छ। यो कार्यक्रममा आमन्त्रित गर्नुभएको हाम्रो नेता, अब यो 21 गते, फागुनको 21 गते सम्पन्न हुन गइरहेको यो आम निर्वाचन छ, यसमा हाम्रो पार्टीको तर्फबाट उम्मेदवारको रूपमा रहनुहुने हाम्रा नेता शेरबहादुर कमरेड, पार्टीका केन्द्रीय सदस्य कमरेड हस्त पण्डित, डोल्मा तामाङ, बालकृष्ण देउजा जो सचिवको पछिल्लोपल्ट जिम्मेवारी महत्त्वपूर्ण पाउनु भएको छ, पार्टीका धेरै नेताहरू म यहाँ देखिरहेको छु, प्रदेशका सल्लाहकार कमरेडहरू म देखिरहेको छु र तपाईँ धेरै दिदीबहिनीहरू, साथीहरू, हाम्रो पुण्यजी पनि यहाँ हाम्रो साथमा आउनु भएको छ। उहाँ लगायत सबै साथीहरू तपाईँहरूलाई म हार्दिक नमस्ते, अभिवादन व्यक्त गर्न चाहन्छु। मैले तपाईँहरूको बिचमा यहाँ आयोजक साथीहरूले भनी पनि सक्नु भएको छ, हामीले यो कार्यक्रमलाई संक्षिप्त बनाउँछौँ। मैले तपाईँहरूको बिचमा धेरै समय लिनु छैन, समय पनि हामीलाई अलिक घड्किसकेको छ। मैले तपाईँहरूको बिचमा केही दुई चारवटा कुरा मात्रै राख्न चाहन्छु। पहिलो कुरा त तपाईँहरू सबैलाई सुनिसक्नु भएको छ, हामीलाई थाहा छ, तपाईँहरूले हामीलाई सम्मान गर्नुभयो। सिन्धुपाल्चोक जिल्लाबाट पार्टी नेकपा एमाले जस्तो एउटा गौरवशाली पार्टीको केन्द्रीय सदस्यमा हामी भर्खरै सम्पन्न 11औं महाधिवेशनले हामीलाई केन्द्रीय सदस्यमा चुनेको छ। प्रदेशका सचिवको जिम्मेवारी पाउनुभएकोलाई कमिटीलाई पनि सम्मान गरिरहनु भएको छ। म सबभन्दा पहिला तपाईँ यो कमिटीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जो शुभकामना दिएर हाम्रो कार्यकाल यो महत्त्वपूर्ण जिम्मेवारी कुशलतापूर्वक सम्पन्न हुने विश्वास गर्नुभएको छ, तपाईँहरूले हामीलाई बधाई दिनुभएको छ। म तपाईँ कमिटीका साथीहरूका प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, तपाईँहरूका प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, 21 गते अब फागुनको झन्डै 1.5 महिना पनि बाँकी छैन, आम निर्वाचन सम्पन्न हुन गइरहेको छ। यो मुलुक करिब करिब चुनावमा अब होमिएको छ। अस्ति 6 गते हामीले देशव्यापी रूपमा नेकपा एमालेको तर्फबाट यो चुनाव रूपी अभियानमा, यो चुनाव रूपी सङ्घर्षमा, यो आन्दोलनमा नेकपा एमालेको तर्फबाट 165 वटै निर्वाचन क्षेत्रमा हामीले हाम्रा अगुवाहरू सार्वजनिक गरेका छौँ। सिन्धुपाल्चोक जिल्लामा पनि हामीले उता 1 नम्बर क्षेत्रमा सरेश नेपाल र 2 नम्बर क्षेत्रमा शेरबहादुर तामाङलाई हाम्रो उम्मेदवारको रूपमा हामीले खडा गरेका छौँ। तपाईँहरूले देख्नुभयो, हजारौँ साथीहरू चौतारामा स्वस्फूर्त ढङ्गले उपस्थित भएर हामीले सगर्व नेकपा एमालेको उम्मेदवार, यो आन्दोलनको नायक हामीले चाहिँ खडा गरेका छौँ कमरेड शेरबहादुरलाई। अब हामी चाँडै नै, अब भर्खरैबाट तपाईँहरूले सुन्नुभएको छ कि छैन, भोलि हामी मेलम्चीमा 2 नम्बर क्षेत्रका अगुवा सबै कार्यकर्ताहरू हामी एक ठाउँमा जम्मा हुँदैछौँ। अब यो चुनाव कसरी नेकपा एमाले जित्ने, नेकपा एमालेको विरुद्धमा खडा गरिएका भ्रमहरूलाई कसरी चिर्ने, जनताहरू कता कता कुना काप्चामा नेकपा एमालेसँग केही गुनासो पो गरेर बसेका छन् कि, नेकपा एमालेका उम्मेदवारहरू नेकपा एमालेको पार्टीलाई कुरेर पो बसेको छन् कि, हामीले ती सबै जनताको बिचमा अब कसरी पुग्ने, यो अभियानमा, यो लडाइँमा नेकपा एमालेलाई सर्वाधिक जनताको मतसहित कसरी सफल तुल्याउने, हामी यसको बारेमा भोलि छलफल पनि गर्दैछौँ। तपाईँहरू यहाँका पार्टीका अगुवा कमरेडहरूलाई निम्तो गरिएको छ। तपाईँहरू हामी सबै बसेर भोलि फेरि केही विशेष छलफल गर्नेछौँ र त्यसपछि लगत्तैबाट हामी अब यो 49वटा वडा सिन्धुपाल्चोकको 103वटा वडा मध्येमा जस्तो ज्यामिरे एउटा वडा 9 नम्बर मेलम्चीको पर्दछ, यस्तै 49वटा वडा यो निर्वाचन क्षेत्रमा पर्छ। हामी 49वटा वडाका जनताहरूका बीचमा अब हामी पुग्ने एउटा अभियान चलाउँदैछौँ। अब चुनावको कार्यक्रम लिएर आइरहेका छौँ।
यद्यपि चुनावको औपचारिक कार्यक्रमहरू हामीले घोषणा नगर्दा नगर्दै पनि तपाईँहरूले हामीलाई सम्मान गर्ने कार्यक्रमको रूपमा एक ढङ्गले भन्ने हो भने यो घुमाएर चुनावको बारेमा घर सल्लाह जस्तै पनि हो, सुरुवात हो यो। तपाईँ ज्यामिरेका साथीहरूलाई, पार्टीका आदरणीय नेता कमरेडहरूलाई म धन्यवाद दिन चाहन्छु। पार्टीको औपचारिक कार्यक्रम, चुनावी कार्यक्रम सुरु हुँदा नहुँदै तपाईँहरूले आफ्नै विवेकले, आफ्नै चेतनाले, आफ्नै पहल र प्रयत्नले तपाईँहरूले यो महान कामको थालनी गर्नुभएको छ। म तपाईँ ज्यामिरेका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। म सिन्धुपाल्चोक जिल्लाको यो चुनावको दुईटै क्षेत्रलाई नेतृत्व गर्ने कमान्डरको रूपमा छु। म तपाईँहरूलाई त्यसको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। अर्को कुरा तपाईँलाई थाहा छ, यदि स्वाभाविक ढङ्गले चुनाव भएको भए हामीले धेरै अगाडिदेखि भन्दै आएका छौँ, आउँदो 2084 साल हाम्रो लागि विशेष हुनेछ। हामीले घोषणा गरेका थियौँ। 84 सालमा हामी स्थानीय तहको चुनाव पनि नयाँ ढङ्गले फेस गर्नेछौँ, राष्ट्रिय चुनाव पनि, प्रदेशको चुनाव पनि हामी नयाँ ढङ्गले फेस गर्नेछौँ। हिजो हाम्रा विरुद्धमा चौतर्फी घेराबन्दी भएको थियो। विभिन्न राजनीतिक दलहरू हाम्रा विरुद्धमा नेकपा एमालेलाई हराउनको लागि सामेल भएको थियो। हामीले अठोट गरेका थियौँ। अब आउँदो 84मा हामी सबै खालका बाधा विघ्नहरूलाई पन्छाउनेछौँ, नेकपा एमालेको एकल सरकार बनाउने र यो देशलाई एउटा नयाँ धारमा फेरि अगाडि लाने हामीले त्यो खालको सोच र सङ्कल्प बनाएका थियौँ। तर तपाईँलाई थाहा छ, अहिले 84 त होइन, अहिले त 82 साल मात्रै छ। 84 साल आउन त अब 2 वर्ष बाँकी छ, कम्तीमा पनि 1.5 वर्ष बाँकी छ। यसैले तपाईँले हामीले बुझ्नु पर्दछ, हामीले 84 सालमा गरेको अठोट, 84 सालमा राखेका लक्ष्य र उद्देश्य हामी 1.5 वर्ष 2 वर्ष अगाडि नै त्यो कामहरू गर्न अगाडि बढिरहेका छौँ। यो विशेष परिस्थिति हो, तपाईँलाई थाहा छ। तब हामीले देख्यौँ, हामीले हेऱ्यौँ यो देशलाई खास गरिकन यो देशको राष्ट्रियता विरोधी शक्तिहरूले, यो देशको जनविरोधी शक्तिहरूले र यो देशको लोकतन्त्र प्रजातन्त्रलाई समाप्त गर्न चाहने, यो देशलाई ध्वस्त गर्न चाहने त्यस्तो शक्ति अनायास यो देशमा प्रकट भयो। अस्ति भदौको 24 र 25 गते हामीले देख्यौँ नि, कसैले नपत्याएको घटना भयो। एकाएक केही मानिसहरूले नेतृत्व गरेर, जसलाई जेनजी वा अन्य अनेक नाउँ दिएर आएको छ, हेर्नुहोस्, हामीले यस्तो कहिले देखेका थिएनौँ। देख्दा देख्दै यो देश आगो बल्यो। यो देशका ठुल्ठुला संरचनाहरू खरानीमा परिणत भए। प्रधानमन्त्रीहरू कब्जामा लिने, मन्त्रीहरू भागले भाग हुनुपर्ने एउटा अवस्था सिर्जना भयो। यो देश कसैले कल्पना गर्न नसक्ने ठाउँमा पुग्यो। हामीले निकै लामो सङ्घर्ष त्याग गरेर यो देशका राजनीतिक पार्टीहरूले, शक्तिहरूले प्राप्त गरेको प्रजातन्त्रमाथि धावा बोल्ने काम भयो। तब हामीले देख्यौँ नि, पहिले कल्पना गरिएको थियो जनताहरूको चाहिँ सर्वोच्च संस्था भनेको सिंहदरबार संसद कसैले नपत्याउने ढङ्गले क्षणभरमै खरानी बनाइयो। सर्वोच्च अदालत हेर्दा हेर्दै खरानी भयो, मन्त्रालयहरू जले। त्यति मात्रै होइन, यो देशका निजी सम्पत्तिहरू, असङ्ख्य निजी सम्पत्तिहरू जले। काठमाडौँको कुरा छोडिदिउँ, तपाईँ गाउँ गाउँमा सरकारी सम्पत्तिहरू ध्वस्त भयो, नष्ट भयो। र उनीहरूले के चाह्यो भन्दाखेरि यो प्रजातन्त्रलाई पनि नष्ट गर्ने, संविधानलाई पनि नष्ट गर्ने। सकेको भए केपी ओली हाम्रा पार्टीका नेताहरूलाई जिउँदै जलाउने प्रयत्नहरू गरियो। कसैले कल्पना नगरेको त्यस्तो एउटा खालको ध्वंसात्मक गतिविधिहरू सिर्जना भयो। यो देशको प्रजातन्त्र, यो देशको लोकतन्त्र, यो देशको संविधान, यो देशको भौतिक संरचना सबलाई नष्ट गर्ने र यो देशलाई खरानी खरानी बनाउने अभिप्रायले, यो देशलाई सम्पूर्ण हिसाबले ध्वस्त र नष्ट गर्ने हिसाबले त्यस्तो खालको परिघटना भयो। तपाईँले देख्नुभयो, पुराना पार्टीहरू अब काम छैन। नेकपा एमाले लगायतका पुराना शक्तिहरूको औचित्य समाप्त भयो। अब हामी नयाँ, एउटै मात्रै कुराहरू मान्छेले कथित ढङ्गले गाउँ गाउँ बस्ती बस्ती पुर्याए। तब हामीले सुन्यौँ नि, एमाले के सिद्धियो, एमालेको औचित्य समाप्त भयो। जस्तै यो देशको अघि बालकृष्ण कमरेडले भन्नुभएको जस्तो यो देशको समृद्धिको लागि, यो देशको पछौटेपनको अन्त्यको लागि, यो देशको जनताको सुखको लागि हामीले के मात्रै गरेका छैनौँ। हामी नै पनि कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी ओलीको कुरा छोडिदिउँ, हाम्रै मात्रै कुरा गर्ने हुन्छ भने पनि 40औं वर्ष 50औं वर्ष यो देशको जनताको मुक्तिको लागि, यो देशको समृद्धिको लागि हामीले पसिना बगाएर निर्माण भएको नेकपा एमाले, नेतृत्व गरेर आएको नेकपा एमाले, हामी त्यसका कार्यकर्ताहरू। हाम्रो औचित्य समाप्त भयो। हामीले जनताको सामु शिर झुकाउनु पर्ने कुनै काम गरेका छौँ? यहीँ पनि त हुनुहुन्छ हिजो पुराना जनप्रतिनिधि कमरेडहरू, रमेशजीहरू म यहाँ देखिरहेको छु, अरू नेताहरू म यहाँ देखिरहेको छु। के हामीले नेकपा एमाले जनताको प्रतिनिधि भएर चुनाव जितिरहँदा जनताको शिर झुकाउने कुनै काम गरेका छौँ? मै पनि हिजो सांसद भएको मान्छे यो क्षेत्रबाट हामीले कहिले कसैले जनतालाई औँला ठडाउने गरेर तैँले भ्रष्टाचारी गरिस्, तैँले यो देशको जनतालाई रुवाइस्, यो देशको विपक्षमा त खडा भइस् भनेर कसले भन्न सक्ने, आँखा जुधाएर भन्न सक्ने कसैको तागत छ? शेरबहादुर कमरेड मन्त्री हुनुभयो, सांसद हुनुभयो, कहिले हामीले जनविरोधी काम गरेनौँ। हामीले सकेसम्म हाम्रो क्षमता, त्यागत, बल, बुद्धि जहिले पनि देशको समृद्धिको लागि, जनताको सुख र समृद्धिको लागि निरन्तर लागिरह्यौँ, लागिरह्यौँ, लागिरह्यौँ। अब केही मानिसले एमालेको औचित्य समाप्त भयो भन्दैमा हामी त्यो कुरालाई पत्यार गर्छौँ? यसैले तपाईँले देख्नुभयो हामी माथि चौतर्फी आक्रमण र घेराबन्दी भयो, नेकपा एमाले माथि चौतर्फी घेराबन्दी भयो। तर हामी गर्वको साथ भन्छौँ, नेकपा एमाले फेरि पनि उठेको छ। नेकपा एमालेलाई सिद्ध्याउनुको लागि भएको षड्यन्त्रलाई हामीले तोडेका छौँ, चकनाचुर बनाएका छौँ र यो चुनावमा विशेष परिस्थितिमा हामी खडा भएका छौँ। यसैले मैले तपाईँलाई के भन्नु खोजेको भने यो स्वाभाविक चुनाव होइन। हामीले सोचेका थियौँ 84 को तयारी गर्ने, तर 84 अगाडि नै हामीमाथि त्यो आक्रमण भयो, यो देशको लोकतन्त्रमाथि आक्रमण भयो, यो देशको जनताको अधिकारमाथि आक्रमण भयो, यो मुलुकमाथि आक्रमण भयो, राष्ट्रियतामाथि धावा बोलियो। यसैले फेरि पनि हामीले छोटो समयमा यी तमाम षड्यन्त्रहरूलाई, तमाम आक्रमणहरूलाई नेकपा एमालेको कुशल नेतृत्व, कमरेड केपी ओलीको कुशल नेतृत्व होइन, हामीले फेरि पनि आफूलाई ढुलो टकटक्याउँदै हामीमाथि भएको आक्रमणलाई चिर्दै नेकपा एमाले फेरि पनि सुदृढ शक्तिका साथ अगाडि बढिरहेको कुरा तपाईँलाई थाहा छ। यसैले गर्दाखेरि मैले यसको बारेमा धेरै व्याख्या नगरौँ, यति मात्रै म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमाले फेरि पनि यो देशमा नयाँ तागतका साथ, नयाँ अठोटका साथ घेराबन्दीलाई तोडेर नेकपा एमाले यो फेरि पनि नयाँ सङ्घर्षको मैदानमा उभिएको छ। कति शक्तिहरू यो सङ्घर्षको बिचमा, यो आक्रमणको बिचमा बिलाएर गयो। माओवादीहरू भन्ने एउटा पार्टी थियो कुनै जमानामा, यो देश संसार दिग्विजय गर्यौँ भन्ने शक्ति थियो। आज माओवादी भन्ने साथीले प्रचण्डको नेतृत्वमा भएको माओवादी पार्टी माओवादी पार्टी रहेन, पार्टी सुद्धा ध्वस्त भयो उसको, काङ्ग्रेस विखण्डन भयो, आज टुक्रा टुक्रा हुने अवस्थाबाट गुज्रिरहेको छ। तर नेकपा एमाले फेरि पनि यो तमाम घेराबन्दीलाई तोडेर एकताबद्ध भएर, एकजुट भएर यो देशलाई नेतृत्व गर्नको लागि हामी फेरि पनि अगाडि बढेका छौँ। यसैले मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा के हो भने हामी एउटा विषम परिस्थितिमा यो चुनावको सन्मुखमा छौँ। हामीले विशेष मेहनत गरेर जनताको मन जितेर, जनताको घर घर दैलो बस्ती पुगेर जनतालाई जागृत गर्दै अगाडि बढ्नुपर्ने विशेष परिस्थितिमा हामी छौँ। तसर्थ मैले तपाईँलाई धेरै कुरा म भन्न चाहन्न। आज तपाईँले सम्मान गरिरहँदा हामीलाई महसुस भएको छ हाम्रा काँधमाथि विशेष परिस्थितिमा विशेष जिम्मेवारी छ। हामीले त्यो विशेष जिम्मेवारी बोध गर्दै तपाईँहरूसँग हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। आउनुहोस्, हातेमालो गरौँ। हाम्रा कतिपय साथीहरूको हाम्रो पार्टी जीवनभित्र पनि कतिपय कुराहरू थोरतिन केही मनमा होला, केही चाहिँ असमञ्जस्यता होला, केही केही मनमुटाव नै भनौँ किन नहोला, यी तमाम चिजहरूलाई थाँती राखेर तमाम चिजहरूलाई मिलाउँदै हामीले पार्टीलाई नयाँ स्तरको नयाँ उचाइको एकता प्रदान गर्दै फेरि पनि यो आन्दोलनमा, यो लडाइँमा अगाडि सर्नुपर्ने, अगाडि बढ्नुपर्ने सिङ्गो नेपालीको आशा र भरोसाको केन्द्रको रूपमा यसलाई त्यो ढङ्गले स्थापित गर्दै जनताको अभिमत, जनताको मतलाई प्राप्त गर्ने हामीले त्यो अभियानमा अगाडि बढ्नु पर्दछ। र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो 2 नम्बर क्षेत्र सङ्गठनको हिसाबले, कार्यकर्ता नेतृत्व क्षमताको हिसाबले, जनताको अभिमतको हिसाबले नेकपा एमाले कमजोर छैन। हामीले हामीमाथि आक्रमण गर्ने जस्तो सुकै चुनौती अहिले भर्खर पनि सामना गरिरहेका छौँ, परास्त गरेका छौँ र यो 21 फागुनसम्ममा आइपर्ने सबै चुनौती सामना गर्नको लागि, पार लगाएर नेकपा एमालेको झन्डालाई सबैभन्दा माथि उठाउनको लागि हामीले आफ्नो ठाउँबाट प्रयत्न गर्नेछौँ। त्यसको लागि एकताबद्ध हुनेछौँ र यो आजको कार्यक्रम त्यो कार्यक्रमको लागि, यो आजको कार्यक्रम त्यो कामको लागि सार्थक बन्नेछ। यसले महान अभियानको थालनी आजबाट गरेको छ ज्यामिरेले। म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँ यहाँका नेता कमरेडहरूलाई हार्दिक धन्यवाद दिँदै मैले केही संक्षिप्त मेरा कुराहरू राखेर बिदा हुन चाहन्छु। सबै साथीहरूलाई नमस्ते, अभिवादन।
जिम्मेवार साथीहरूको यहाँ उपस्थिति भएको छ र यो संयुक्त यो भेला कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति, यो कार्यक्रमलाई एउटा सहज सफल ढङ्गले सञ्चालन गर्नको निम्ति आजको यो कार्यक्रमको सभाध्यक्ष सभापतिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। म अब यो आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहन्छु। यो आजको यस कार्यक्रम हामी सबैका मुटुको धुकधुकी, हामी सँगसँगै रहनुहुने आदरणीय नेता र यो भावी सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को नेकपा एमालेको उम्मेदवार जिल्लाको नेतृत्व गरेर माओवादीहरूसँग भिडन्त गर्न र हामीलाई हौसला प्रदान गरिदिनुहुने आदरणीय पूर्व सांसद एवं केन्द्रीय सदस्य सुभाष कर्माचार्यज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध। र त्यस्तै गरी महिला नेत्री अधिकारवादी आन्दोलनमा सशक्त ढङ्गले अगाडि बढ्दै यही भेगमा निकै लामो समयदेखि सशक्त रूपमा अगाडि बढ्नुहुने केन्द्रीय सदस्य आदरणीय डोल्मा तामाङलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। विद्यार्थी राजनीतिदेखि उदाएका युवा नेतृत्व हामी सँगसँगै, त्यस्तै गरी बागमती प्रदेश सल्लाहकार समितिका सदस्य बलराम अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गर्ने क्रममा
आएको निकालेको।
जिल्ला कमिटी सदस्य भरत अधिकारीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। र त्यस्तै गरी जिल्ला कमिटी सदस्य विजय श्रेष्ठलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा
छोरालाई सोधौँ।
मेलम्ची नगर कमिटीका सचिव शालिग्राम अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। यो यहाँहरूको पद, यहाँहरूको गरिमामय स्थानमा अलिकति तलमाथि भएको पनि होला, म त्यसमा क्षमा चाहन्छु। र त्यस्तै गरी बागमती प्रदेश दलित मुक्ति समाजका बागमती प्रदेश कमिटी सदस्य फुलबहादुर नेपालीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
निकालेर गरेको थियो।